सामाजिक सञ्जालमा कहिलेकाहीँ साह्रै नै गजबको भिडियोहरू आउँछ साथीहरू, मलाई एकदमै मनपर्छ। उहाँ चेलीले पनि साह्रै नै राम्रो कुरा बताउनु भएको छ र सामाजिक सञ्जालमा र समाजमा यो फैलाउनै पर्ने कुरा छ है साथीहरू। एकदमै गजब लागेको छ, त्यही भएर तपाईँहरू समक्ष मैले सेयर गरिरहेको छु। उहाँले एकदमै राम्रो ज्ञान के दिनुभएको छ भने, जुन घरमा ज्येष्ठ नागरिकको अपमान गरिन्छ नि, त्यो घरमा कहिले पनि चम्किलो तारा बल्दैन, कहिले पनि फलिफाप हुँदैन, जति नै मन्दिर धाए पनि उनीहरूलाई राम्रो हुँदैन भनेर साह्रै नै राम्रो सन्देश दिनुभएको छ। हो, ज्येष्ठ नागरिकलाई तपाईँ हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले उहाँले साह्रै नै राम्रो तरिकाले भन्नुभएको छ। एकपटक उहाँको कुरा सुनौँ है।
जुन घरमा ज्येष्ठको अपमान हुन्छ नि, त्यो घरका सदस्यहरूले चाहे जति धेरै धर्म गरून्, जति धेरै मन्दिर धाउन्, तर तिनीहरूले राम्रो फल प्राप्त कहिले गर्दैन।
हो। कहिले पनि गर्दैनन् राम्रो फल प्राप्त। एकदमै जायज कुरा गर्नुभयो दिदी तपाईँले। एकदमै राम्रो सन्देश तपाईँले के दिनुभएको छ भने, तपाईँ हामीले आफ्नो ज्येष्ठ नागरिकहरूलाई अपमान गर्नु हुँदैन, हेप्नु हुँदैन, वृद्ध आश्रममा लगेर राख्नु हुँदैन। तपाईँ हामीले नै आफ्नै साथमा राख्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूलाई सम्मान गरियो भने तपाईँ हामी मन्दिर गए जस्तै हो, भगवान्लाई पुजे जस्तै हो भनेर साह्रै नै राम्रो ज्ञान दिनुभएको छ। एकदमै गजब लाग्यो।